भित्र भेट्न अलिक कडाइ नै रहेछ, फेरि यो लिमिटेड टाइम रहेछ, त्यो टाइमभित्र पनि अब नर्मली फ्यानहरू शुभचिन्तकहरू धेरै आउने भिड पनि हो, अलिकति कडा रहेछ र थोरै समय भेट्यो।
तपाईँको व्यक्तिगत रूपमा रविजीसँगको चिनजान चाहिँ कस्तो थियो सर?
मेरो जस्तो चिनजान भए पनि एउटा रविजी चाहिँ उहाँ चाहिँ कस्तो लाग्छ भने पर्सनली चिनजान आफ्नो ठाउँमा छ, पर्सनल चिनजान भन्दा पनि इम्पोर्टेन्ट उहाँको एउटा छवि, उहाँकोले गरेको एउटा उहाँको पाएको पपुलारिटी इम्पोर्टेन्ट हो जस्तो लाग्छ। रविजी चाहिँ मलाई चाहिँ जर्नालिस्ट मात्रै होइन, उहाँ चाहिँ इन्भेस्टिगेटर जर्नालिस्ट हो, आइजे हो। र वर्ल्डमा चाहिँ आइजेहरू चाहिँ के हुन्छ भने आफ्नो जर्नालिजम मात्रैमा सीमित हुँदैन, अनुसन्धानमा लागेको भएर अलिकति चाहिँ नेगेटिभ काम गर्ने अथवा भ्रष्टाचारको विरुद्ध बोल्ने हुन्छ र भ्रष्टाचारमा लाग्नेहरू अथवा अनैतिक तवरबाट गएको मान्छेहरूको लागि एउटा आँखाको कसिङ्गर हुन्छ आइजेहरू चाहिँ, इन्भेस्टिगेटर जर्नालिस्ट चाहिँ। उहाँ पनि त्यसबाट अछुतो नरहनु होला। तर अहिलेको चिन्ता भनेको के हो भने न कानुनभन्दा माथि तपाईँ हुनुहुन्छ, न म छु, न रविजी हुनुहुन्छ, कानुनभन्दा माथि कोही छैन। र यदि कानुनले प्रमाणित गर्छ भने म सजाय भोग्न तयार छु भनेर उहाँले अस्ति लेख्नु भएको थियो। आज मसँग भेट्दा पनि उहाँले त्यही भन्नुभयो, म अहिले पनि न्याय मरेको छैन भने म निस्किन्छु, न्याय छ भने चाहिँ म निस्किन्छु भन्नुभएको छ। अब यो अनुसन्धानमा रहेको कुरालाई हामीले यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर भन्न पनि सक्दैनौँ, किनभने कानुनभन्दा माथि कोही नै छैन। र कानुनले भोलि उहाँलाई दोषी ठहरायो भने त उहाँ आफै दोषी छु भनेर प्रमाणित गरिदियो भने त म भोग्न तयार छु भन्नुभएको छ। तर उहाँले मसँग भेटमा चाहिँ म अझै पनि न्याय मरेको छैन भने म निस्किन्छु भनेर भन्नुभयो।
जस्तो हिजो उहाँको एउटा इन्टरभ्यू आयो, एक्सक्लुसिभ इन्टरभ्यूभित्र लकअपभन्दा बाहिर सायद त्यहाँ प्रहरीसँग बसिरहेको अवस्थामा एकजना पत्रकारले लिएको त्यो अडियो हो होइन, फ्यानका आवाजहरू गुडुङडुङ आइरहेको थिए, त्यो अडियो सुन्नुभयो भएन सरले?
मैले त्यो चाहिँ सुन्न पाएको छैन,
सुन्न पाउनु भएको छैन। अस्तिको स्टेटसको विषयमा उहाँले असुरक्षाको कुरा गर्नुभएको थियो होइन, यो विषयमा तपाईँको केही कुराकानी भयो?
त्यो विषयमा अहिले चाहिँ कुरा भएन। अहिले कस्तो छ भन्दा अहिले ठिकै छ भन्नुभयो, ग्रुपमै हुँदो रहेछ, भेट्न पनि अब त्यो बारभन्दा भित्र र बारभन्दा बाहिरबाट भेट हुँदो रहेछ, हात मात्रै मिलाउन पाएँ र बोली सुन्न पाएँ। अब let's hope अहिले हाम्रो निकिता भाउसँग नि कुरा भयो होइन,
निकिताजीले चाहिँ के भन्नुभयो यहाँलाई?
उहाँ पनि आशा छ अब भोलि निस्किन सक्नुहुन्छ, हामी त्यही आशा गरेका छौँ भन्नुभयो। उहाँलाई पनि अब त्यसरी त्यहाँ जानु दिँदो रहेनछ, खाना पुऱ्याउन जानु हुँदो रहेछ, भेट्नु हुँदो रहेछ। Let's hope अब किनभने हामीले यो इन्भेस्टिगेसन हो होइन, इन्भेस्टिगेसन भइरहेको चिजलाई प्रहरी कार्यालयले यदि उहाँले चाहिँ भने जस्तै र हामीले भने जस्तै दोषी हुनुहुन्न भने र सारा चाहिँ जनता उहाँले एउटा पपुलारिटीले गर्दाखेरि मात्रै होइन क्या, पपुलारिटी जनताको चाहिँ सपोर्टले मात्रै होइन, म त के भन्छु भने उहाँ निर्दोष भएर फुलमालासहित निस्किए दिँदा चाहिँ हामी झन् ह्याप्पी हुन्छौँ। र त्यही चिज उहाँले पनि भन्नुभएको छ, यदि न्याय मरेको छैन भने म निर्दोष भएर निर्दोष साबित भएर निस्किन्छु भन्नुभएको छ।
जस्तो
र
यहाँभित्र चाहिँ जिल्ला प्रहरी कार्यालयभित्र तपाईँ प्रवेश गरिराख्दाखेरि तपाईँ के सोच्दै जानु भएको थियो होइन, र त्यहाँ पुगेपछि जस्तो लकअपभित्र उहाँलाई देखिसकेपछि को अलिकति त्यो मोमेन्ट म सम्झिन चाहन्छु सर।
त्यो चाहिँ कस्तो लाग्यो भने अब एउटा म चाहिँ यहाँ एउटा कसैलाई भेट्नु कसैलाई आउनु भनेको एउटा हाम्रो भावनात्मक सम्बन्ध अथवा उहाँले गरेको एउटा चाहिँ जुन योगदान छ समाजमा, त्यो कारणले मान्छेहरू भेट्न आइरहनु भएको छ नि, हामी पनि त्यसरी नै छौँ र पर्सनल रिलेसन त छँदैछ होइन। जाँदाखेरि मैले सोचेको थिएँ कि एउटा कोठा होला अनि भेट्न यसरी पाएला, तर उहाँ जस्तो अवस्थामा हुनुहुन्थ्यो एउटा ग्रुपमा बारमा, त्यही पनि बारमा प्रहरीबाट त्यहाँ निकै मेहनतपछि मात्रै त्यहाँ भेट्न पाइयो, डबल बार।
डबल बार त्यसमाथिको
त्यसपछि पहिला त भेट्नु दिएन अलिकति, फेरि त्यहाँ भेट्ने जिम्मेवारी अर्को प्रहरीको हुँदो रहेछ, उहाँ मार्फत जानु पर्दो रहेछ। अनि त्यो गरेर जाँदाखेरि उहाँ फ्रेस हुँदै हुनुहुन्थ्यो भित्र, त्यसपछि आउनुभयो, अरू ग्रुपमै हुनुहुन्थ्यो, बारबाट पहिला हात हल्लाउनु भयो अनि भेट भयो, त्यसपछि मात्रै नजिकमा पुग्यो। छोटो कुराकानी भयो, धेरै लामो कुराकानी।
केही मेसेज दिनुभएको छ जस्तो तपाईँको थ्रुबाट? तपाईँको पनि फ्यानहरू धेरै छन् होइन,
उहाँले के भन्नुभयो भने उहाँले भन्नुभएको कुरा चाहिँ अघि मैले भने नि, म अझै पनि आशावादी छु र मैले यहाँभित्र रहेर पनि यो इन्भेस्टिगेसन अनुसन्धानै होस्, किनभने उहाँ यस्तै काम गरेरै भने नि आइजे भनेको अनुसन्धान गर्ने जर्नालिस्ट हुनुभएको भएर म अनुसन्धानमै सघाइरहेको छु र अहिले पनि सघाउँछु र भोलि पनि सघाइरहनेछु। तर मलाई विश्वास छ, उहाँले भनेको लाइन चाहिँ यही हो, मलाई विश्वास छ अझै न्याय मरेको छैन भने म भोलि निस्किन्छु भन्नुभएको छ।
तपाईँ चितवन झर्नुको अन्तिममा छौँ हामी। रविजीलाई भेट्न मात्र तपाईँ चितवन झर्नु भएको हो कि यही सँगसँगै तपाईँको अरू केही कार्यहरू पनि छन्?
होइन, अरू अन the way अरू कामहरू पनि छन् र यो पनि हो।
जस्तो आज यहाँ चाहिँ शान्तिपूर्ण र्याली पनि भइरहेछ, भोलि उहाँ चाहिँ निस्किने दिन भनेर होइन, अपेक्षा छ त्यो जनताहरूको चाहिँ होइन। आजको र्यालीमा यहाँको सहभागिता रहन्छ रहँदैन? यहाँनिर पुरा स्पिचका प्रोग्रामहरू छन्, सम्बोधनका प्रोग्रामहरू छन्, ती प्रोग्राममा तपाईँलाई निम्ता गरिएको छ कि छैन होइन?
ए होइन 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 होइन, त्यसमा मलाई त्यो थाहा छैन, म पर्सनली भेट्न आएको हो र म अहिले काठमाडौँ फर्किन्छु।
हजुर, विशेष गरी एकदम धेरै महिला दर्शकहरू चाहिँ उहाँको बढी समर्थक देखिनु भएको छ क्या, एकदम डाइहार्ड समर्थक। यहाँको फ्यामिलीमा आमा अनि यहाँको श्रीमतीहरू कतिको फ्यान हुनुहुन्छ, मैले त्यो पनि प्रश्न गर्न चाहेँ रविजीको चाहिँ।
यो त अभियसली एउटा राम्रो काम गर्ने मान्छेको सबै फ्यान हुन्छ। यो अहिले भइरहेको माहौल, अहिले भइरहेको चाहिँ स्वस्फूर्त मान्छेहरूको उपस्थिति पनि त्यही नै हो। र पर्सनली मेरो घरमा त अब सबै नै फ्यान हुनुहुन्छ, सबै नै एउटा फलोवर हुन्छ। स्पेसली ड्याडी मम्मीहरू त स्पेसली बढी अझै बढी नछुटाइ हेर्ने चाहिँ उहाँलाई फलो गर्ने, उहाँले गरेको कुराहरू प्रोग्रामहरू सबै अपडेट छ। मैले अझै बढी यो घटना घटिकन त झन् चर्चा हुँदाखेरि सबै हुनु र मान्छेहरूले मैले भने नि जसले राम्रो गरेको छ, जसको लागि उहाँले राम्रो गरिदिनु भएको छ, त्यो मान्छेहरूले भगवान् मान्नु अथवा आइडल मान्नु कुनै नौलो कुरा होइन। त्यो चाहिँ उहाँले गरेर त्यो भएको होइन। र मलाई के लाग्छ भने सबै फ्यानहरू हुनुहुन्छ र स्पेसली गल्ती गरेको भए म सजाय भोग्न तयार छु, तर म गल्ती गरेको छैन, म न्याय मरेको छैन भनेर उहाँले भनिरहनु भएको छ। त्यसले चाहिँ बढी मलाई भित्र जाँदा टच गर्यो।
अन्तिम, तपाईँ आफैमा यति धेरै राम्रो स्रष्टा हुनुहुन्छ, पपुलर हुनुहुन्छ, धेरै व्यक्तिहरूले धेरै सामाजिक सञ्जालमा चाहिँ रविजीका विषयमा गीत सङ्गीत पनि बने, यो बिचको दौरानमा तपाईँले कतै केही लिरिक्स लेख्नु भएको छ कि छैन? मैले त्यो सोध्न पाएँ।
गीत सङ्गीत भने त्यसरी त्यस्तो मलाई लाग्दैन। यो एउटा मान्छेको लाइफको कुरा छ, उहाँ मात्रै होइन, शालिग्रामजीको डेथ भएको छ, उहाँको परिवारलाई कति बितिरहेछ। रविजी अहिले 15-10 दिन क्रस हुन लाग्यो, उहाँलाई कति प्रेसर छ। एउटा सेन्सिटिभ चिज हो यो, मानिसको यो मजाकको चिज होइन, होइन। र यसलाई अब गीत सङ्गीत बनाउने, व्यापार गर्ने, त्यो I don't think so, मलाई चाहिँ त्यस्तो लाग्दैन। यो भावनात्मक कुरो मान्छेको जसलाई घटेको छ उसलाई थाहा छ। शालिग्रामजीको फ्यामिली, रविजीको फ्यामिली, उहाँलाई जुन परिरहेछ अथवा यससँग आबद्ध जसलाई जो जो अरू रिलेटेड जो जो हुनुहुन्छ, जसले कसले गरेछ, त्यो यो एउटा इन्भेस्टिगेसन हो, अनुसन्धान हो, होइन। त्यस कारणले यसलाई चाहिँ यो त्यो रूपमा चाहिँ म लिँदिनँ। जस्ट पर्सनली उहाँको एउटा शुभचिन्तक, उहाँको मित्र, उहाँको भाइ अथवा जे भन्नुहोस्, त्यो हिसाबले म भेट्न आएको।
आज।